हेलो साथीहरू, गुड आफ्टरनुन। आज चाहिँ राति भिडियो बनाइरहेको छु किनभने भोलि चाहिँ मेरो एक्जाम छ। अहिले पनि पढि नै रहेको छु, पढ्दा पढ्दा अल्छी लाग्यो र फेरि भिडियो बनाउन थालिहालेँ। भोलि चाहिँ मेरो पुरा 8 महिनाको मेहनतको फल आउनेवाला छ। थाहा छैन पास हुन्छु फेल हुन्छु, तर आशा गरौँ पास हुन्छु, किनभने सबै बुक पढेर त मैले भ्याइसकेँ, तर बुक पढ्न त सबै थोक आउँछ। बुक बन्द गरी आफैले आफैलाई एनालाइज गर्दा फेरि केही पनि आउँदैन, के हुने हो। तर जे हुन्छ राम्रोको लागि हुन्छ। प्लस यत्रो मेहनत गरेको छ, फेल हुने त सवालै छैन, तर मनमा अलिअलि डर चाहिँ लागिरहेछ। तर डर के आगे जिते, माउन्टेन ड्यू खाएर जाने हो। कसम से भोलि फेल भयो भने नि कसम से त्यो कम्प्युटरको म तारै चुटाएर आउँछु, तर पास भयो भने कसम से खुसीले बाटोमा नाच्दिने हो। के हुन्छ साथीहरू त्यो तपाईँहरूलाई म देखाउने नै छु। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नु होला। Again this morning, good morning. निन्द्रा पनि लागेन यार साथीहरू, के गर्ने यार, जम्मा 2 घन्टा सुतेको छु। टेन्सनले भन्ने कि केले भन्ने, तर जेसुकै होस् जबसम्म एक्जाम सकिँदैन तबसम्म चाहिँ टेन्सन नै हुन्छ। हेरौँ अब एकछिनमा एक्जाम दिन जान नै लाग्छौँ, हेरौँ के हुन्छ, तपाईँहरूलाई म भन्ने नै छु। फाइनली साथीहरू अब चाहिँ म एक्जाम दिन जान लाग्छु। कपाल सपाल टक्क चिटिक्क पारेर गएको छु, सोझो बनेर गएको छु, किनभने त्यहाँनिर फोटो खिच्छ नि त, त्यही भएर अलिकति सोझो बन्नै पऱ्यो। अनि कपाल सपाल चिटिक चाटक भएर चिप्कु भएर गइरहेको छु। फोटोसोटो खिच्नु नगरेर भए त यस्तो यस्तो गरेर जान्थेँ, तर केही छैन, ठिक छ। अब त्यहाँ गएर साथीहरूलाई पनि भेटाउने नै छु। साथीहरू के हुन्छ तपाईँहरूलाई म भनिदिन्छु है त। ल फाइनली साथीहरू हामी चाहिँ सबैजना पुगिसकेका छौँ। अब अरू साथीहरू चाहिँ आउट अफ भ्याली छन्, चाहिँ आज उनीहरू आउन भ्याउँदैन नि, त्यही भएर एक्जाम चाहिँ हामी खासमा 3 जनाको, म, यो उहाँ दिदी र बहिनी। अब जाँदैछौँ, सबैको सातो पुत्नो उडिरहेको छन्, उनीहरूको पनि एक्सपिरियन्स त सेम नै छ। क्वेसन बुझ्यो भने चाहिँ 100% पास चाहिँ, अब क्वेसन बुझेन भने चाहिँ त्यही हो साथीहरू। अब हामी चाहिँ इन्ट्री गर्न जान लाग्छौँ। अब एक्जाम दिनै पऱ्यो, जस्तो जे जस्तो भए पनि सबैजना ऊ मान्छे पढाइ पढाइ छ, पढाइ पढाइ छ, पढाइ पढाइ छ, एकदमै पढाइ पढाइ छ। अहिले भर्खर रिभिजन त गरियो खतरा पारेर, तर रिभिजन गरे जस्तो गरेको चाहिँ भएको छैन। तर जे जस्तो भए पनि अब इन्ट्री गर्दैछौँ, भित्र त खिच्न मिलेन, त्यही भएर जब निस्किन्छौँ अब त्यसपछि चाहिँ हामी खिच्छौँ र के हुन्छ के कसो हुन्छ त्यो रिजल्टको नतिजा पनि तपाईँहरू माझ राख्ने नै वाला छौँ। त्यति जेलको लागि एकैछिनको लागि वेट गरिदिनु होला है त साथीहरू, हामी भित्र छिर्यौँ।
After exam.
Finally pass भयो साथीहरू, कसरी पास भयो थाहा नै छैन, तर पास चाहिँ भयो यार। जसो तसो त्यतिको साथीहरू कता कता हुनुहुन्छ थाहा छैन, पास भयो यार कसरी फेरि, तर खुसी लाग्यो यार, पास भयो पास भयो। प्रे गरिरहेको थिएँ, गरिरहेको थिएँ, pass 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 भयो साथीहरू। चाहिँ साथीहरू कुरिरहेको छु, खै कति ढिला भएको, आउँदैन नि त। कस्तो लाग्यो, मजा आयो? सेम दिदी, सेम दिदी, म पनि कसरी पास भयो कसरी, केही क्वेसन त केही नै आउँदैन, उसको त सधैँ थोडा जस्तै हो, अब थाहा नै छैन। हो पास भयो, कसरी पास भयो? कसैलाई बिलिभ भएर आएन कसरी पास भएको। म त्यस्तै क्या है, त्यो सब्मिट गर्ने बेला प्रे गरेको क्या, प्रे गरेको त्यस्तो गरेको पास आइदियो।
चौकीमा छु कि म कसरी पास भएँ?
के भयो के भयो हो र भनेको
फेरि अर्को नेक्स्ट टाइम।
ए ल
नेक्स्ट टाइम फेरि फेरि भइहाल्छ नि।
कसरी पास भयो थाहा छैन।
त्यही भने कसरी पास भयो, पढेको जस्तो पढेको केही पनि आएन, केही पनि छैन क्या पढेको।
कस्तो गाह्रो लास्टै क्वेसन, केही आएको छैन पढेको।
के हो म्याथको नाममा?
म्याथ पनि मलाई दुईटा गाह्रो आयो, दुईटा सजिलो आयो।
म्याथ त दुईटा, मलाई चाहिँ एउटा चाहिँ अलिक खतरैवाला गाह्रो लाग्यो। ल ए हाम्रै के फरक पर्छ र? फाइनली एक्जाम पनि सकिसकेको छ। सबैजना यति धेरै डिस्कस गरिरहेछौँ कि हामीले सुने बुझे अनुसारको चाहिँ सबै बुकबाट आउँछ भन्छ, तर सोचे जस्तो आज पनि केही पनि भएन, किनकि बुकबाट त एउटै नआएर यार यस्तो गाह्रो भयो यस्तो गाह्रो भयो, त्यही पनि कसरी पास भयो। सबैजना आफ्नो सदमामा छन् कि को कसरी पास भयो। अब साथीहरू आज छैनन्, अब 3जना भए पनि पार्टी त गर्नै पर्यो, खुसीको माहौल छ, पार्टी त गर्नु परिहाल्यो। अब त्यही भएर हामी चाहिँ अब मस्तसँगले पार्टी गर्ने भनेर चिया नास्ता खाना भनेर जाँदैछौँ। अब खुसीको माहौल चाहिँ सेलिब्रेट त नगरिकन फेरि मजै आएन, त्यही भएर छिटै नै क्याफेमा गएर भेट्नेछौँ।
भए तिनजना पास होस्, नभए तिनजना फेल होस् भनेर नि त।
अनि
अनि त्यसमा चाहिँ एकजना चाहिँ को पास भयो होला, त्यही भएर तिनजना पास भयो, दुईजना पनि पास भयो जस्तो लाग्यो कि। बुझ्यो? बुझेन?
दिदी सदमामा हुनुहुन्छ, दिदी सदमामा हुनुहुन्छ, अब के गर्ने
पास भएँ म।
मलाई पनि थाहा छैन। खाजासाजा खाने कामहरू सकाइसकेपछि अब फाइनली म चाहिँ घर आइपुगिसकेको छु।
खुसी लागिरहेछ, खुसी पनि किन लागोस्, बल्ल बल्ल पास भइरहेछ। जहाँसम्म हाम्रो सर सेन्सेहरूले भन्नुहुन्थ्यो नि, लाइक बुक पढ, बुकको लाइन बाई लाइन आउँछ। सायद यो पालिदेखि मोडल क्वेसन चेन्ज भएको छ होइन, बुक मात्रै पढेर चाहिँ पास भइँदैन है साथीहरू। कसैले अब चिने जानेको मान्छेहरूले, सम्बन्धित मान्छेहरूले हेरिरहनु भएको छ भने चाहिँ बुकको साथसाथै एक्स्ट्रा नलेजहरू पनि गेन गर्नु होला। पहिला जस्तो सजिलो छैन अहिले, एकदमै गाह्रो आउँछ, पढेको भन्दा एकदमै फरक किसिमको क्वेसनहरू आउने गर्छ। त्यही भएर तपाईँहरूले पनि भरपुर तयारीको साथ मात्रै एक्जाम दिनु होला, नत्र फेरि एक्जामको फी ध्वस्त हुन्छ। त्यही भएर साथीहरू आजको यो, आज होइन हिजोदेखि टेन्सनको माहौल थियो, तर त्यो टेन्सनको माहौल अहिले आएर इन्ड भइसक्यो, किनभने जे मोटिभ लिएर यो भिडियो बनाएको थिएँ त्यो मोटिभ पनि कम्प्लिट भइसकेको छ। फाइनल्ली दुइटै एक्जाम पास भइहाल्यो। अब फर्दर प्रोसेस के कस्तो हुन्छ त्यो पनि बिस्तारै बिस्तारै जानकारी आइ नै हाल्छ। अबको माहौल भनेको एकदम रमाइलोको माहौल हो, रमाइलो गर्नु परिहाल्यो, बल्ल बल्ल पास भइहाल्छ। त्यही भएर अब बिस्तारै बिस्तारै घुम्न जानुपर्छ, यता जानुपर्छ उता जानुपर्छ, हल्का हल्का राम्रो रमाइलो त गर्नु परि नै हाल्यो साथीहरू। त्यो भिडियोहरू पनि म ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि आजको लागि यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। घर परिवार पनि खुसीको माहौल छ, त्यसकारण आजको लागि यति नै साथीहरू। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त, धन्यवाद। ठिक।